Hello, welcome to Python programming language series. आजको हाम्रो नयाँ टपिक हो टर्नरी अपरेटर। लास्ट क्लासमा हामी पढेको थियौँ बाइनरी अपरेटर र त्योभन्दा अगाडि पढेको थियो युनरी अपरेटर। युनरी र बाइनरी सकियो। युनरी भनेको त एउटै अपरेन्डमा काम लाग्ने, बाइनरी भनेको मिनिमम दुईटा अपरेन्डको आवश्यकता पर्छ। त्यसै गरी टर्नरी भनेको त कमसेकम तिनवटा अपरेन्डको आवश्यकता पर्छ। त तिनवटा अपरेन्डको आवश्यकता कसरी पर्छ त पहिला यसको सिन्टेक्स बुझौँ, त्यसपछि अगाडि बढौँ। यो यसको सिन्टेक्स, यो if else को अल्टरनेट भर्जन हो। If else भनेको के हो, हामी यो नेक्स्ट आवरमा नेक्स्ट क्लासमा यही पढ्नेवाला हो if else. त यो तिनवटा अपरेन्डमा काम लाग्छ। एउटा अपरेन्ड हाम्रो भयो के एक्स, अर्को भयो के फर्स्ट भ्यालु, अर्को भयो के हाम्रो सेकेन्ड भ्यालु। एउटा भेरिएबल यहाँ छ, अर्को भेरिएबल यहाँ छ, अर्को भेरिएबल यहाँ छ। त तिनवटा भेरिएबलमा काम लाग्ने अपरेटरलाई के भन्छ त हामी टर्नरी, यानि कि यसैको हिसाबले हामीले युज गर्नुपर्छ है। अब हामी कन्डिसन दिन्छु इफ र यहाँ कन्डिसन दिएछु। यदि दिएको कन्डिसन हाम्रो ट्रु भइदियो भने यो फर्स्ट भ्यालु जुन छ यो एक्समा गइदिन्छ। यदि दिएको कन्डिसन मेरो फल्स भइदियो भने यो सेकेन्ड भ्यालु जुन छ एक्समा जान्छ। यसको बेसमा एउटा इक्जाम्पल हेरौँ। म भन्छु ए इक्वल टु 10 छ, बी इक्वल टु 20 छ। ए र बीमा कुन ठुलो छ यसलाई चेक गर्नु छ with the help of ternary operator. त म भन्छु if A is greater than B, कन्डिसनमा लगाउँछु। यदि ए को भ्यालु बी भन्दा ठुलो छ भने कसलाई मान्ने ठुलो त ए लाई मान्ने, because A is the greatest. यदि कन्डिसन यो ट्रु भइदियो भने यसको अगाडि मेरो फर्स्ट भ्यालु हुन्छ, फर्स्ट भ्यालु भनेको मेरो ए भइदियो। यदि भएन भने इल्समा जाऊ अनि यसको भ्यालु पछाडि हुन्छ बी को भ्यालु, अनि कहाँ स्टोर हुने त कुनै एउटा भेरिएबल हालिदिने, म हालिदिन्छु के म्याक्स। त यो भयो कि हाम्रो टर्नरी अपरेटर युज गर्ने तरिका, यानि कि दुईटा भ्यालु छ भने दुईटा भ्यालुभित्र मैले म्याक्सिमम भ्यालु, म्याक्सिमम भनेको लार्जेस्ट भ्यालु निकाल्न खोजिरहेको छु भने म एउटा कन्डिसन दिन्छु। यहाँ मैले एउटा कन्डिसन दिएछु अनि यही कन्डिसनको बेसमा यदि यो ट्रु भइदियो भने यसको लागि फर्स्ट भ्यालु मेरो यो ए हो, त ए म्याक्समा गइहाल्छ। यदि यो फल्स भइदियो भने बी मेरो म्याक्समा गइहाल्छ। त भन त based on given value A 10 छ बी 20 छ भने दिएको कन्डिसन अनुसार ए बी भन्दा ठुलो छ त छैन नि त, छैन भने यो इल्समा जान्छ र यो बी को भ्यालु म्याक्समा जान्छ। तल म प्रिन्ट गर्छु largest value equal to max, त म्याक्समा भ्यालु के छ त बी, त बी आउँछ एन्सर। यसलाई प्र्याक्टिस गरेर हेरौँ एकचोटि। ल यहाँ मैले सेम कोड एक्ज्याक्टली लेखिदिएछु। म्याक्स भन्ने भेरिएबल छ, यसमा मैले डेटा स्टोर गरिरहेको छु। ए को भ्यालु जान्छ यदि मेरो कन्डिसन ट्रु हुन्छ भने, नत्र भने बी को जान्छ। अब यसलाई रन गरेर हेरौँ त, म भन्छु पाइथन, यसपालि मेरो फाइल चलाऊ ternary.py, enter गर्ने बित्तिकै हेर त लार्जेस्ट is 20, 20 आयो नि त। यदि म यसलाई उल्टा पारिदिन्छु कन्डिसन भने, म लेस पारिदिन्छु भने अब यो लेस दिन्छ। भन त यो दिएको कन्डिसन अनुसार ए बी भन्दा लेस छ कि छैन? छ। त लेस छ भने ट्रु भइदियो, ट्रु भयो भने अब ए को भ्यालु यहाँ दिन्छ। मैले लेखेको छु म्याक्स, म्याक्सको ठाउँमा म लेखिदिन्छु मिन, ताकि भ्यालिड होस्। अब यो मिनिमम पत्ता लगाइरहेको छ भने यहाँ लार्जेस्ट नलेखेर लेखिदिने के स्मलेस्ट। अब रन गर्छु भने यसलाई यसपालि के आउँछ त स्मलेस्ट नम्बर 10, त 10 हो कि होइन? हो। त यसरी नै हामी टर्नरी अपरेटरको युज गर्न सक्छौँ। यो इफ लागेको छ, यसमा इल्स लागेको छ, यसको मतलब कि एकै लाइनमा सबै कुरो लेखिदियो नि त हो। त्यसै गएर यसलाई भन्छु कि टर्नरी। यो if else कन्डिसनको अल्टरनेट भर्जन पनि बुझिन्छ यसलाई। ल आजको लागि यति नै, ल thank you.